प्रस्तुत छ विक्रम सम्वत 2082 साल भदौ 22 गते आइतबार, तदनुसार सन् 2025 सेप्टेम्बर 7 तारिकको दैनिक राशिफल। जय श्री हरि, जय श्री कृष्ण। देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछु। हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ र दैनिक राशिफल सुन्न चाहनुहुन्छ भने हाम्रो पेज आइडीलाई फलो सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज चन्द्रमा कुम्भ राशिमा रहेको छ र कुम्भ राशिमा राहु पनि रहेको कारणले आज चन्द्रग्रहण दोष पनि रहेको छ भने आज राति 10 बजेर 11 मिनट जाँदा चन्द्रग्रहण सुरु हुनेछ भने राति 1 बजेर 41 मिनट जाँदा यो चन्द्रग्रहणले छोड्नेछ। धेरै वर्ष पछाडि अत्याधिक लामो समयसम्म लाग्ने यो चन्द्रग्रहणलाई खग्रास चन्द्रग्रहण पनि भनिएको छ। करिब 3 घण्टा 30 मिनट यो चन्द्रग्रहण लाग्नेछ भने यो चन्द्रग्रहण लाग्नुभन्दा 9 घण्टा पहिलेबाट नै यसको सूतक सुरु हुनेछ, यानि कि दिउँसो 1 बजेर 11 मिनटबाट सूतक सुरु हुनेछ। सूतक सुरु भए सँगसँगै बच्चा, वृद्ध र रोगी बाहेक अरूलाई भोजनको लागि निषेध गरिएको छ भने ग्रहणकालको समयमा भने बच्चा, वृद्ध, गर्भवती महिला, रोगीले समेत भोजन नगर्नु भनेर भनिएको छ। अब भने आउनुहोस्, आज यो चन्द्रग्रहणले गर्दाखेरि मेषदेखि मीनसम्मका 12वटा राशिहरूलाई कुन राशिलाई कस्तो फल प्राप्ति हुँदैछ त? मेष राशि। मेष राशिका लागि लाभम भन्ने फल प्राप्ति भएको छ, जसलाई सुख धनको लाभ हुने सङ्केत गरेको छ, शुभ रहेको छ भने वृष राशि। वृष राशिका लागि सुखम भन्ने फल प्राप्ति भएको छ। नयाँ काममा सफलता, भविष्यमा तपाईँले फड्को मार्न सक्ने सङ्केत गरेको छ। मिथुन राशिका लागि माननाश भन्ने फल प्राप्ति भएको छ, अलिकति अशुभ रहेको छ। कर्कट राशिका लागि कष्टम भन्ने फल प्राप्ति भएको छ, हानि नोक्सानी कष्ट चोटपटकहरू लाग्न सक्ने देखिन्छ, अशुभ रहेको छ। सिंह राशिका लागि स्त्री पीडा भन्ने फल प्राप्ति भएको छ, अशुभ रहेको छ। भने कन्या राशिका लागि सौख्यम भन्ने फल प्राप्ति भएको छ, धनधान्यको वृद्धि भएर जाने र सुखको प्राप्ति हुने योग शुभ रहेको छ। तुला राशिका लागि चिन्ता भन्ने फल प्राप्ति भएको छ, जुन अशुभ रहेको छ भने वृश्चिक राशिका लागि व्यथा भन्ने फल प्राप्ति भएको छ, जुन पनि अशुभ रहेको छ। धनु राशिका लागि श्री प्राप्ति भन्ने फल प्राप्ति भएको छ, यो अत्याधिक राम्रो लक्ष्मी माताको कृपा हुनेवाला छ। मकर राशिका लागि क्षति भन्ने फल प्राप्ति भएको छ, जसलाई अशुभ हानिकारक मानिन्छ भने कुम्भ राशिका लागि अति घातक मानिएको छ। मीन राशिका लागि खर्चमा वृद्धि भनेर भनिएको छ।